नमस्कार साथीहरू, यति बेला हेर्दै हुनुहुन्छ तपाईहरूले स्मार्ट लर्निङ नेपाल। तपाईहरूकै माझमा हामीले राखिँदैछौँ सामाजिक विद्या विषयको एकाइ 1 को पाठ 1। मन परेमा लाइक, सेयर, कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। यहाँ चाहिँ हामीले दिएका छौँ सामाजिक किताबको एकाइ 1 को पाठ 1 को हाम्रो र हाम्रो समाज भनेको छ। एकाइले चाहिँ पाठ रहेको छ सामाजिकरण। क्वेसन नम्बर 1 मा भनेको छ सामाजिकरण भनेको के हो? तपाईहरूले देख्न सक्नुहुन्छ। समाजमा रहेको सदस्यले समाजका मूल्य मान्यता ग्रहण गर्ने, मेलमिलाप, सहकार्य, सहयोगको आदान प्रदान गर्ने तथा आपसी सम्मानका व्यवहार सिक्ने एवं अभ्यास गर्ने प्रक्रियालाई सामाजिकरण भनिन्छ भनेको छ। यो चाहिँ 1 नम्बरको उत्तर भयो। अनि तपाईहरूले देख्न सक्नुहुन्छ अर्कोतिर छ 2 नम्बरको उत्तर छ सामाजिकरणको महत्त्व उल्लेख गर्नुहोस्, देख्न सक्नुहुन्छ तपाईहरूले। अनि तेस्रो नम्बरमा छ प्रेम र स्नेहले सामाजिकरणमा कसरी सहयोग गर्छ प्रश्न पार्नुहोस् भनेको छ। यहाँ चाहिँ हामीले थोरै भए पनि धेरै कुरा समेटेर गरिएको छ, हेर्न सक्नुहुन्छ। 4 नम्बरमा रहेको छ सामाजिकीकरणका तपाईँका वा निकायका के के हुन्, तीमध्ये तपाईँका विचारमा सबैभन्दा तपाईँको विचारमा सबैभन्दा त्यो चाहिँ अब हामीले यहाँ अलिकति उ गरेर लेखेको छ, भन्न सक्नुहुन्छ हैन, हेरेर प्रश्न पार्नुहुन्छ। तपाईँहरूकै माझमा राखेको छु मैले उत्तर चाहिँ, हेरिदिनु होला। ल, म फेरि पढ्न गइरहेको छु क्वेसन। सामाजिकरणका माध्यम वा निकाय के के हुन्, तीमध्ये तपाईँका विचारमा सबैभन्दा महत्त्वपूर्ण निकाय वा माध्यम कुन हो र किन भन्ने चाहिँ यहाँ हामीले लेखिएको छ 4 नम्बरमा। यसको बारेमा चाहिँ अलिकति यतापट्टि पछाडि पनि छ, हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 5 मा रहेको छ मानिस जैविक प्राणीबाट कसरी सामाजिक प्राणीमा रूपान्तरण हुन्छ, उदाहरणसहित प्रश्न पार्नुहोस् भनेको छ। यहाँ हामीले उदाहरणसहित प्रश्न पारिएको छ, हेर्न सक्नुहुन्छ। अनि 6 नम्बरमा दिएको छ तपाईँले आफ्नो घर छिमेकमा कसरी सामाजिकरणका अभ्यास गर्नुभएको छ, ती अभ्यासले सामाजिकपनको विकास गर्न कसरी मद्दत पुर्याएका छन् लेख्नुहोस् भनेको छ। यहाँ देख्न सक्नुहुन्छ, तपाईँहरूकै माझमा छ। ल दर्शकवृन्द, मन परेमा लाइक, सेयर र कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु।